नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। पर्यटकलाई कुनै पनि कानुनी र प्रशासनिक झन्झट नदिन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। सभापति रवि लामिछानेबारे सर्वोच्चको आदेश पालना गर्न बाध्य भए पनि अपूर्ण र अन्यायपूर्ण रहेको रासोपाको ठहर। प्रधानमन्त्री केपी ओलीलाई मानव अधिकार आयोगले भन्यो, उत्तेजनापूर्ण अभिव्यक्ति नदिनु। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको कुनै संलग्नता नरहेको काङ्ग्रेसको ठहर। काङ्ग्रेस पदाधिकारी बैठकमा उठ्यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेको भन्दै काङ्ग्रेस नेता शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्नुपर्ने माग। पोखराको इमेज सहकारी ठगी अभियोगमा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली कारागार चलान। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेले प्रमुख प्रशासकीय अधिकृतलाई बुझाए स्पष्टीकरण, मेयरको आदेशको पालना गरेको भनाई। नेकपा माओवादी केन्द्रसँग गंगानारायण श्रेष्ठ नेतृत्वमा रहेको नेपाल समाजवादी पार्टी एकता, नेपाल राष्ट्रिय पार्टी पनि माओवादीमा समाहित। कैलालीमा त्रिनगर भन्सार कार्यालय प्रमुखमाथि कुटपिट गर्ने धनगढी उपमहानगरपालिकाका 3 नगर प्रहरी सहित 4 जना पक्राउ। वडाध्यक्षको नेतृत्वमा विद्यालय व्यवस्थापन समिति गठन नगर्न काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतको अर्को आदेश। जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। रवि लामिछाने थुनामुक्त नभएपछि निकिताले भनिन्, न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्थाको जग हल्लियो, अब न्याय माग्न कहाँ जाउँ। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर आज दिउँसो 4.3 म्याग्निच्युडको भूकम्प। गाजाको विद्यालय क्षेत्रमा भएको इजरायली आक्रमणमा 52 जनाको मृत्यु। एम प्रसाद गुरुङ अन्डर 19 राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकमा नियुक्त। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।